तपाईको त राम्रो पहुँच छ दिल्लीमा, बोलिदिनु पर्यो भन्दाखेरि माइला सरकारको प्रतिक्रिया के थियो भने हामी राजा महाराजाहरूले यस्तो विषयमा बोल्नु हुँदैन। पूर्वका जनमुक्ति सेनाहरू धुलीखेलमा आइपुगिसकेपछि दिल्ली सम्झौता भयो। राजै चाहिने रे, ब्याङ्कबाट लिएको लोनहरू सबै चाहिँ के रे नतिर्ने रे। तर आजसम्म नेपालको राजनीतिमा टाठा बाठाले आफ्नो स्वार्थको लागि मात्र प्रयोग गरे। त्यसैले नेपालको राजनीति आजसम्म स्वार्थ प्रेरित राजनीति हो। राजा महाराजाहरूले देश र जनताको विषयमा बोल्न हुँदैन भने त्यो कस्तो राजतन्त्र हो? अब दोस्रो बाधक तत्व नेपालको राजनीति हो। राजनीतिले देशलाई समृद्ध बनाउने हो। तै भगौडा राजालाई फिर्ता ल्याउने, तै निरङ्कुश मोहन शमशेरलाई प्रधानमन्त्री बनाउने दिल्ली सम्झौता होइन। पश्चिमाञ्चलको का झुलाखाटबाट सुरु गरेर आफ्नो स्वार्थको डम्फु बजाउँदै आउँदैछ। यो देशको लागि होइन, यो जनताको लागि होइन, यो स्वार्थको लागि राजनीति हो। नेपालमा समृद्धि अभियान प्रधान मिडियाको सार्वजनिक बहस कार्यक्रमको मा मैले भन्नु छ भन्ने कार्यक्रममा पहिलोपल्ट साथीहरूले निमन्त्रणा गर्नुभएर बोल्ने अवसर दिनुभएकोमा धन्यवाद आयोजकवर्गलाई। यस डाइसमा उपस्थित दिग्गज विद्वान प्रवर्तकहरू डाक्टर सुन्दरमणि दीक्षित, योजनाविद, पूर्व गभर्नर, पूर्व राजदूत, विचारकहरूमा र उपस्थित सबैमा मेरो जय जय नेपालको अभियान अभिवादन। मेरो नाम पनि उच्चारण गर्न अलिअलि अप्ठ्यारो महसुस भयो। म पहिले आफ्नो परिचय टक्राउँ। किवाङ हाङ राई शुद्ध रूपले मेरो नाम हो। यो अहिलेको संविधानको धारा 6 मा सबै बोलिने मातृभाषाहरू राष्ट्रभाषा हुनेछन् भन्ने राष्ट्रभाषाको नाम हो। विशुद्ध बान्तावा राईको भाषा हो। म नेपाल प्रहरीको भन्दा पनि राष्ट्रिय अनुसन्धान विभाग इन्टेलिजेन्स डिपार्टमेन्टको एसएसपी हो र म हाल कानुन व्यवसायी। नेपालमा समृद्धि अभियान यो ज्यादै महत्त्वपूर्ण विषय र मैले भन्नु छ भने सबै नेपालीले के के भन्नुपर्ने छ भन्न दिने चाहिँ यो मञ्चको उद्देश्य रहेको थाहा पाउँदा मलाई खुसी लाग्यो। यो दोस्रो कार्यक्रम रहेछ भन्ने कुरा थाहा पाएँ मैले र समग्रमा नेपालको आर्थिक समृद्धिमा बाधक कुराहरू के के हुन्, के हो, को हो, आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि अब के गर्ने भन्ने बडा अति आवश्यक विषयमा मेरो छोटो विचार यहाँहरूलाई राख्न चाहन्छु। नेपालको समृद्धि अभियानको सबैभन्दा बाधक तत्व नेपालको राजतन्त्र हो। नेपालको मात्र होइन, संसारभरिको राजतन्त्र विकासको बाधक हो। 1776मा स्वतन्त्र भएको अमेरिकामा कहिले राजतन्त्र आएन। नेपालको राजतन्त्र गर्ने हो भने त हजारौं वर्ष पुरानो छ। 200-300 वर्षको प्रयासले विश्वको सम्पन्न राष्ट्र बन्या छ, शक्तिशाली नम्बर 1 बन्या छ चाहिँ नेपाल के अरे अमेरिका भने यो देश राजाले बिगारेको। दक्षिण कोरियालाई हेर्नुहोस्, विभिन्न युद्धहरू भोगेर गरेको चाहिँ के अरे दक्षिण कोरिया, त्यहाँ प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि मात्र विकास भएको छ, त्यो पनि विदिन 30 इयर्स। त्यसैले सबैभन्दा नेपालको समृद्धि अभियानको बाधक तत्व भनेको नेपालको राजतन्त्र हो। यहाँ विद्वान डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ, उहाँको एउटा अन्तर्वार्ता सुनेको थिएँ। 2045 सालमा भारतले नाकाबन्दी गर्दाखेरि उहाँ दिल्ली भ्रमणमा प्लेनमा जाँदै हुनुहुँदो रहेछ। संयोगवश तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र वीर विक्रम शाहदेव पनि सँगै पर्नुभएछ। डाक्टर साहब र उहाँको भलाकुसाली भए हुँदै गएछ। डाक्टर साहबले अनुरोध गर्नुभएछ, माइला सरकार, अधिराजकुमार सरकार, नेपाली जनताले यो यो भारतको नाकाबन्दीले चाहिँ के अरे प्रताडित भए, तपाईँको त राम्रो पहुँच छ दिल्लीमा, बोलिदिनु पर्यो भन्दाखेरि माइला सरकारको प्रतिक्रिया के थियो भने हामी राजा महाराजाहरूले यस्तो विषयमा बोल्नु हुँदैन, राजा महाराजाहरूले देश र जनताको विषयमा बोल्न हुँदैन भने त्यो कस्तो राजतन्त्र हो? यहीँबाट राजतन्त्र कति खराब हो भन्ने चाहिँ के मलाई लाग्छ। अब दोस्रो बाधक तत्व नेपालको राजनीति हो। राजनीतिले देशलाई समृद्ध बनाउने हो, जनताको समृद्धि बढाउने हो, सम्पन्नता बनाउने हो। तर आजसम्म नेपालको राजनीतिमा टाठा बाठाले आफ्नो स्वार्थको लागि मात्र प्रयोग गरे। त्यसैले नेपालको राजनीति आजसम्म स्वार्थ प्रेरित राजनीति हो र त्यसले देशको समृद्धिमा बाधा पुर्याएको छ। उदाहरणको लागि नेपाली जनताले निरङ्कुश राणा शासनको विरुद्धमा आन्दोलन छेडे, नेता त उनै बाठा टाठा थिए। हठात पूर्वका जनमुक्ति सेनाहरू धुलीखेलमा आइपुगिसकेपछि दिल्ली सम्झौता भयो। दिल्ली सम्झौता भने के हो तपाईँ हामी सबैलाई थाहा छ नि। तै भगौडा राजालाई फिर्ता ल्याउने, तै निरङ्कुश मोहन शमशेरलाई प्रधानमन्त्री बनाउने दिल्ली सम्झौता होइन। त्यो नेपाली जनताको लागि थियो त? थिएन नि। र आज पञ्चायत हुँदै आज 80 सालमा आउँदाखेरि पनि स्वार्थकै राजनीति गरिरहेछौँ। एउटा यो पश्चिमाञ्चलको वहाँका झुलाखाटबाट सुरु गरेर आफ्नो स्वार्थको डम्फु बजाउँदै आउँदैछ। अर्को यहाँ राजै चाहिने रे, ब्याङ्कबाट लिएको लोनहरू सबै चाहिँ के अरे नतिर्ने रे, अनि राजा ल्याएर चाहिँ देश समृद्धि भन्छ रे। यो देशको लागि होइन, यो जनताको लागि होइन, यो स्वार्थको लागि राजनीति हो। यो यस्ता खालको राजनीति चाहिँ नेपालको बाधक तत्व हो। तेस्रो यो देशको योजना हो। हेर्नुहोस् हाम्रा सडकहरू हेर्नुहोस्, पहिलेका राजाका दरबारहरूको वरिपरि हेर्नुहोस्, भक्तपुरका दरबार हेर्नुहोस्, एउटा सानो आँगन छ, त्यसपछि बाँकी गल्ली छ। पाटनको दरबार हेर्नुहोस्, एउटा सानो आँगन छ अनि त्यहाँदेखि सबै गल्ली छ। बसन्तपुरको दरबार हेर्नुहोस्, आफ्नो आँगनभन्दा परै नहेर्ने कस्तो चाहिँ राजा थिएछ, कस्तो योजनाकार थिएछ। यहाँ सडक हेर्नुहोस्, प्रजातन्त्र आइसकेपछि बन्या होला नारायण हिटी दरबार, त्यो के भन्छ त्यहाँ तीन धारासम्म चाहिँ अलि ठुलो सडक छ, त्यसपछि सानो भइहाल्यो। भनेपछि 50 मिटरभन्दा परको विकास नहेर्ने यो देशका योजनाहरू छन्, विकासहरू छन्। प्रत्येक देशहरूमा जानुहोस्, नदीको किनारमा लामो चाहिँ के अरे ठाउँ छोडेर सडक निर्माण गरिएको छ, पुलहरू माथि माथि गएर हेरेको छ। हाम्रा बागमती विष्णुमतीहरूलाई हेरौँ, एउटा गाडी पास हुँदैन। अहिले पछि बल्ल बल्ल चाहिँ तल गरेको छ, तल सडक खनेर त्यो सडकको किनारबाट यो चाहिँ के अरे बागमती करिडोर, रुद्रमती करिडोर आदि इत्यादि गरेर हेर्नुहोस् त कस्तो योजना हो। पूर्व यो राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले कस्तो योजना बनाउनुहुन्छ। अघि पूर्व वक्ताले भूकम्पको कुरा गर्नुभयो, मैले भने भूकम्प प्रतिरोधक घर त चाहिँ धेरै पछिको कुरा भयो। यहाँ मैले भनिहालेँ यो देशका राजाहरूको चाहिँ के अरे दरबार वरिपरि हेरौँ न, धन्न त्यत्रो भुइँचालो हुँदाखेरि त्यो कच्ची घरहरू भत्किराखेका छैनन्, असनका यी विभिन्न भत्किया छैन, धन्न पशुपतिनाथले जोगाएको हो कि। अब यो तिनवटा बुँदा भयो। अब चौथो कुरा, राजनीति त छँदै थियो, स्वार्थ प्रेरित राजनीति त छँदै थियो। सबैभन्दा ठुलो समृद्धिको बाधक भनेको भ्रष्टाचार हो। हरेक कुरामा भ्रष्टाचार छ। एउटा सानो डटपेन किन्नेमा भ्रष्टाचार छ, चिया ल्याउने कुरामा भ्रष्टाचार छ। प्रधानमन्त्रीले कति अरब कति करोडको पानी मात्र खायो अरे, त्यो पनि विदेशबाट मगाएर। जुन देशका नागरिकहरूले शुद्ध पिउने पानी छैन त्यो देशको प्रधानमन्त्री चाहिँ विदेशबाट मिनरल वाटर मगाएर खान्छ। भ्रष्टाचार। त्यसपछि चौथो पाँचौँ तस्करी। तस्करी हाम्रो बाधक चिज हो। यहाँ विदेशमा नेपाली जनताले कमाएको रेमिटेन्सबाट आएको वैदेशिक मुद्राबाट यहाँ सुपारी तस्करी गर्ने लाइसेन्स दिइन्छ। सरकारबाट नै यी कुराहरू तस्करीको प्रश्रय दिइन्छ।
यो तस्करी हाम्रो बाधक हुन्। यसरी सुरुदेखि राजतन्त्रदेखि राजनीतिदेखि लिएर यी योजनादेखि लिएर यिनै नीतिहरूको कारणले गर्दा देशमा रोजगारको व्यवस्था भएन, औद्योगिक विकास भएन, रोजगारको अवसर नभएपछि पलायन हुनु पर्यो, वैदेशिक रोजगारतर्फ जानुपर्ने नेपालीहरूको बाध्यता भयो। र अब कतिपय देशबाट त फर्केर आउनै पर्ने छ, कतिपय देशमा त उतै पलायन हुने परिपाटी छ। त्यो देशमा गएर ठग्न नपाएपछि, लुट्न नपाएपछि, ढाँट्न नपाएपछि फर्केर आएका मान्छेहरू यहाँ राजनीति गर्दैछन्, नाम भन्नु पर्दैन। भनेपछि यसरी अवसरको कारणले वैदेशिक रोजगारतर्फ जानु पनि एउटा हाम्रो समृद्धिको बाधक तत्व हो। अब त्यसपछि हाम्रो सामूहिक नेपाली फ्यामिली सिस्टम, संयुक्त परिवारमा हिजोको दिनमा बाउका कमान चल्थ्यो, आमाको कमान चल्थ्यो, सबै घर परिवारका सबै सदस्य, छोरा बुहारी छोरी सबै मेलापातमा जान्थे, काम गर्थे, अन्न उर्वर हुन्थ्यो र आत्मनिर्भर हुन्थ्यो। आज बाउ मरिमरि काम गरेको छ, आमा मरिमरि काम गरेको छ, छोरा पब्जी खेलेर बसेको छ। यो संयुक्त परिवार पनि हाम्रो लागि बाधक छ। त्यसैले अबको समृद्ध हुनको लागि बाधक कुराहरू के के हुन् त भन्दाखेरि यो संयुक्त परिवार त राम्रै परिवार हो, तर त्यो संयुक्त परिवारमा सबैजना क्रियाशील हुनु पर्यो, सबैजनाको योगदान हुनु पर्यो आम्दानीमा। यति भइसकेपछि सारा जनता, सारा नेपालीहरू उत्पादनमूलक, आम्दानीमूलक, आफ्नो विकासको उन्नतिमूलक काममा चाहिँ दत्तचित्त भएर लाग्यो भने पहिलो खुड्किलो आउँछ। त्यसपछि नेपाल समृद्ध हुनको लागि हाम्रा भूमिहरू, हाम्रा उर्वर भूमिहरू, कुनै पनि भूमिहरू बाँझो राखिनुहुन्न। यदि त्यो परिवारले आफै गर्न सक्दैन, ऊ केही आर्थिक सम्पन्न भएर सहर बस्न थालेछ भने उसले त्यहाँ एउटा कम्युनिटी गठन गरेर संयुक्त रूपले खेतीपाती गरेर सबैभन्दा पहिले हामी कृषि उपजको लागि हामीले बिहान बेलुका खाने चिज चाहिँ किन्न नपरोस् क्या, बरु सिठो पिठो खाउँला, च्याग्ला खाउँला, खोले खाउँला, तर महँगो दाममा अनाज किन्न नपरोस्। त्यसैले भूमि खाली नराख्नु दोस्रो चाहिँ समृद्धिको कदम भन्छु म। त्यसपछि हाम्रो देशको भूगोलको हिसाबले हाम्रो औद्योगिक क्षेत्रमा कृषिजन्य उद्योग नै हुन्। सारा डाँडा काँडा वन जङ्गलमा वनस्पति, फलफुल, जडीबुटी योग्य भएपछि जडीबुटीको कारखाना, कृषिजन्य कारखानाहरूबाट हामी आत्मनिर्भर त छँदैछ, वैदेशिक मुद्रा आर्जन गर्ने चाहिँ बाटो चाहिँ त्यहाँबाट तयार गर्न सक्छौँ। पर्यटन हाम्रो वरदान हो, सक्यो। पर्यटन हाम्रो वरदान हो। पर्यटनलाई चाहिँ हामीले विकसित गर्नुपर्छ। यो डाँडै डाँडा हाम्रा ट्रेक रोडहरू, पैदल रोडहरू तयार गर्नु पर्यो। विदेशी पर्यटकहरूको चाहिँ के अरे चासो त्यही हो, इच्छा त्यही हो। उनीहरूकोमा गाडी छ, बङ्गला छ, हवाईजहाज छ, सबै कुरा छ। उनीहरूले नेचुरल कुरा खोज्न आउँछन्, त्यो चाहिँ पैदलबाट जान्छ, ट्रेकिङबाट जान्छ, पदयात्राबाट जान्छन्। हाम्रा खोलै खोला, हाम्रा डाँडै डाँडा, जङ्गलै जङ्गल पदयात्राका चाहिँ व्यवस्थापनहरू गर्न सक्यो भने त्यो कुरा छ। अब लोकतन्त्र, गणतन्त्र, मानवाधिकार सबै कुरा छन्। वैदेशिक रोजगारमा जान स्वतन्त्र रूपले छोडिदिनुपर्छ, किनकि कुनै व्यक्तिले आफ्नो इच्छाअनुसार नै जान्छु भन्यो भने त्यसलाई प्रतिबन्ध लाउनु पनि हुँदैन जस्तो लाग्छ मानवाधिकारको हिसाबले, लोकतन्त्रको हिसाबले। तर ती नेपालीहरू जो संसारभरि हुनुहुन्छ उहाँहरूले कमसेकम नेपालको आधिकारिक राष्ट्र ब्याङ्क मार्फत रेमिटेन्स पठाउनु पर्यो, कम्पलसरी पठाउनु पर्यो। जुन जुन देशमा त्यहीँको बासिन्दा भएर त्यहीँको पिआर, त्यहीँको ग्रिन कार्ड लिएर बसेका नेपालीहरूले पनि नेपालको समृद्धिको लागि आफ्नो कमाइको 5% नेपालमा रेमिटान्स गरोस् र सरकारले त्यसलाई सदुपयोग गरोस् र यसरी यो देशको अर्थतन्त्र निर्माण हुन्छ।
हामी आत्मनिर्भर हुन्छौँ। स्विजरल्यान्ड, सिङ्गापुर कता कताको चाहिँ उदाहरण दिने हो, त्यसपछि आफसे आप देखिन्छ। यसरी नेपाल समृद्ध हुन्छ। धन्यवाद प्रधान मिडिया। मैले केही भन्नु छ भन्ने क्रममा मलाई आफ्नो विचार राखिदिनु भएको छ। अघि मेरो परिचय गर्ने क्रममा नेपालको राजनीतिको एउटा पक्ष अझै पुरा भएको छैन। त्यो अस्तिको तपाईहरुको पहिलो कार्यक्रममा भयो होला राजनैतिक समस्याको कुरा। नेपालको राजनैतिक समस्याको एउटा समाधान भएको छैन, त्यो भनेको नेपालको राष्ट्र निर्माण प्रक्रिया पुरा भएको छैन। पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण त गर्नुभयो, गोर्खाबाट एक्सपान्सन गरेर टिस्टादेखि काङ्गडामा पुग्यो, सुगौली सन्धिमा खुम्चिएर मेची र महाकाली भयो, भूगोल त एक्सपान्सन भयो, केही भावनात्मक एकता त भयो। हामी विविधतामा एकता हाम्रो सुन्दरता हो। हामी भौगोलिक रूपले विविध छौँ, सांस्कृतिक रूपले विविध छौँ, सामाजिक जात जातिको रूपले विविध छौँ र यो विविधतामा असमानता छ। असमानतालाई हटाइसकेपछि एकता हुन्छ। त्यो भनेको नेपाल राष्ट्र निर्माण अभियानको प्रक्रिया पुरा नभएको। यसका 6वटा बुँदा छन्। पहिलो बुँदा सक्यो। पहिलो बुँदा पहिचान हो। पहिचान भनेको मानव जातिको कुनै जाति समुदायको बहुमूल्य मान्यता हो। Recognition is the core value of human being भन्छ। त्यसपछि रिप्रेजेन्टेसनको कुरा आउँछ, प्रतिनिधित्वको कुरा आयो। जब राज्य सत्तामा उसको प्रतिनिधित्व हुँदैन भने त्यहाँ त्यो बाधा हुन्छ, विकास कार्यमा बाधा हुन्छ। तेस्रो रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन, राज्य स्रोतको समन्यायिक वितरण। यी तीनटा कुरा, तीनटा आर, रिकग्निसन, रिप्रेजेन्टेसन र रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन भइसकेपछि नेपाली जनता, शासक र जनताको बीचमा भावनात्मक एकता हुन्छ र नेसन बिल्डिङको प्रोसेसको चौथो महत्त्वपूर्ण बुँदा यो हो। यिनै कुरा हाम्रो नेपाली राजनीतिमा खट्किएको छ, अभाव छ। संविधानमा लेखेका छौँ, संविधानको प्रस्तावनामा भनेका छौँ, संविधानको धारा 3 मा नेपाल राष्ट्रको परिभाषामा लेखेका छौँ, तर हामीले पालना गरेका छैनौँ। पूर्वमा आन्दोलन छ, पहिचानको आन्दोलन छ, त्यो संविधान बमोजिम हाम्रो पहिचान दिउँ भन्ने कुरा हो। त्यो नेपाल राष्ट्र निर्माण अभियानको अभिन्न कुरा हो। र मैले विगत 7 वर्षदेखि नेपाल राष्ट्र निर्माण अभियान भन्ने पोलिटिकल आइडियोलोजी बोकेर बीचमा तपाईँ हामी बीचमा बोल्दै आएको छु र आज यहाँहरूको समक्ष पनि राख्न पाउँदा म खुसी लागेको छ। धन्यवाद आयोजक मित्रहरूलाई, धन्यवाद विद्वान मित्रहरूलाई।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।